मानस दाईलाई पनि सरी, एकदम मानस दाईलाई चाहिँ सबभन्दा धेरै सरी होइन। अनि त्यसपछि चाहिँ सरी हाम्रो याबी दाईलाई सरी, अनि त्यसपछि चाहिँ फेरि हाम्रो स्वप्निल दाईलाई पनि सरी होइन। त्यही हो। अब डिसिस पुगिसक्यो।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज मेरो हातमा चाहिँ एउटा मात्र अपडेट रहेको छ, जुन अपडेट तपाईँले हाइलाइट हेरेर बुझिसक्नु भएको होला। लालटिनको लाइभ सम्बन्धी चाहिँ आज अपडेट पर्न सफल भएको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै लालटिनले जति पनि बिफ गर्नुभयो पास्टमा सबै कुराहरू चाहिँ सकियो, अब हुँदैन। यसबाट आफैलाई नराम्रो भयो, आफैलाई हानि पुग्यो, त्यसबाट मैले धेरै पाठहरू सिकेको छु भन्दै चाहिँ लाइभमा केही कुराहरू खुलाउनु भएको छ, जुन चाहिँ बिफ कसरी स्टार्ट भएको थियो हरेक ऱ्यापरहरूसँग। मानस घले, याबी the goat, स्वप्निललाई चाहिँ सरी पनि भनेका छन् लालटिनले। केही कुरा नमिलेर कन्ट्रोभर्सी भएको थियो, किन याबी the goat, मानस घले, स्वप्निलसँग चाहिँ लालटिनले चाहिँ ती ऱ्यापरहरूलाई डिस गर्नसम्म किन बाध्य हुनुभयो, त्यो कुराहरू चाहिँ खुलाउनु भएको छ लालटिनले। लालटिनकै आवाजबाट सुन्न सक्नुहुनेछ। लालटिनलाई हेट नफैलाइदिनु होला। उहाँले आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ, के कुरामा गल्ती भएको थियो र के गर्दा चाहिँ राम्रो हुन्छ भनेर उहाँले बुझिसक्नु भएको छ। अबको दिनमा राम्रो राम्रो गाना गर्ने उहाँले बाचा पनि गर्नुभएको छ। अबको क्रममा हेर्न सक्नुहुनेछ। आजको लागि अपडेटहरू यति नै थिए।
म चाहिँ खास के भन्न आएको भनेपछि होइन, जति पनि कन्ट्रोभर्सीहरूमा परे यताउति, अब के अरे के भन्छ, कस्तो भनौँ, अब सुरुबाट नै भन्छु है त म। यो के भएको थियो भनेपछि मेन चाहिँ है, पहिला अब फर्स्टमा कुरा गरौँ त्यो याबी the goat होइन। फर्स्टमा त्यहाँ चाहिँ कसरी भएको थियो भनेपछि त्यो नाम चेन्ज गर यताउति भन्न लगाएकै हो होइन। अब त्यस्तो नि हुन्छ, तर त्यसपछिको जो कुराहरू थियो होइन, त्यो के अरे के भन्छ त्यो मैले पोस्ट गरिरहेको थिएँ, त्यो चाहिँ मैले नथाहा पाएर गरेर रहेछु। लाइक कस्तो भनौँ, त्यो नरहेछ, त्यो होस् भनौँ न, त्यो नरहेछ। मैले चाहिँ त्यो नथाहा पाएर गरेर रहेछु, यसले गर्यो है भनेर गरेर रहेछु, तर नरहेछ त्यो। अनि पछि थाहा पाएँ, अनि जहाँसम्म थाहै होला मैले त्यो गीत लगभग कति राखेँ मैले, 1.5 महिना 2 महिना पनि राखेन, मैले त्यो हटाइदिइसकेको थिएँ है। अनि मैले आफै पहिला म्यासेज पनि गरेको थिएँ उसलाई त होइन, त्यो दाइलाई त होइन, जो दाइको म्यानेजरलाई मैले म्यासेज गरेको थिएँ, त्यो कुराहरू सब भनेर म्यासेज गरेको थिएँ, म्यासेज हेर्नु पनि भएको थियो। अनि अस्ति भर्खर पनि त्यो दाइले कल गर्नुभएको थियो, अनि कल गर्दाखेरि पनि मैले आफैले नै अनि त्यो कुराहरू चाहिँ मैले आफैले नै भनेको थिएँ, मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो भएर यो त्यो गीतहरू यस्तो यस्तै गरेँ, यताउति यस्तो रिलिज हाने यताउति भनेर मैले आफै भनेको पनि थिएँ। अनि कुरा भइसकेको थियो। अनि त्यसपछि त्यो दिन अर्को दिन तिन दाइ लाइभ आएर भन्नुभएको छ, ठिक छ, मलाई त्यसमा के पनि छैन होइन। त्यहाँनिर अब मैले पनि कति धेरै कुराहरू नथाहा पाएर बोलेँ होइन, अलि के अरे के भन्छ त्यो सिनमा नेगेटिभिटी क्रिएट गरेँ जस्तै भयो नि त होइन, नेगेटिभ भाइब आए जस्तो भयो नि त। अनि त्यही भएर अनि त्यो पनि मैले हटाइदिएँ। अनि जे होस् मैले आफैले पनि भनेँ होइन, दाइसँग कुरा गरेँ। अनि त्यसपछि अनि के अरे त्यसपछि कुरा आउँछ उसँग के अरे हाम्रो स्वप्निल दाईसँग है। अब स्वप्निल दाईसँग के भएको थियो भनेपछि फर्स्ट चोटिमा चाहिँ उसको कुरामा अब स्यामीसँगको ब्याटल हुँदाखेरि अब मेरोमा जज स्वप्निल दाई थिए होइन। अनि त्यसपछि उनले एउटा स्क्रिनसट के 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 अरे युनिक पोइट दाईसँगको के के त्यो जजवाला के के स्क्रिनसट पोस्ट गर्नुभएको थियो। अनि त्यसमा मैले कमेन्ट हानेको थिएँ, अनि एमा के अरे नेपोटिजम हो भने दाइ एनडिएफको ज्यामा ब्याटलमा मसँग के भएको हो भनेर। अनि दाइले प्र्याक्टिस पुगेन भाइ भनेर रिप्लाई गर्नुभएको थियो। अनि मैले त्यसमा के उ गरेको थिएँ भनेपछि दाइ प्र्याक्टिस त मैले गरेकै हो होइन, अब लिरिक्स लेख्नमा त्यो उ गर्नमा प्र्याक्टिस गरेको थिएँ, त्यो जन्ती बटुलमा कराउनमा चाहिँ प्र्याक्टिस गरेको थिएन यता त्यो भनेको थिएँ होइन। अनि आफूभन्दा ठुलो मान्छेसँग यसरी बोल्यो भनेर मलाई नराम्रो पनि लागेको थियो। अनि के अरे के भन्छ ज्यामा ब्याटल फाइनलको बेला अब यत्तिकै फोन बोकेर क्यामेरा लिएर म हिँडिरहेको थिएँ होइन। अनि त्यसपछि हिँड्दा हिँड्दै अनि ठ्याक्क अनि फोटो खिच्दै हिँडिरहेको थिएँ, ठ्याक्क स्वप्निल दाई पनि देखियो अगाडि। अनि त्यसपछि गएर हाकिम दाई उनीहरूसँग स्वप्निल दाई पनि थिए, म आफै गएर बोलेँ दाईसँग होइन, के छ दाई बिग फ्यान यताउति आफै भने, दाईसँग फोटो पनि खिचेँ होइन।
त्यो कुरा त्यहीँ सकिसकेको थियो। त्यसपछि अनि अस्तिको कुरा आउँछ, के कुरा आउँछ भनेपछि यो वाला कुरा, यो अहिले रिसेन्टली जो भएको थियो होइन, यो मानस घले दाईसँग अनि त्यसपछि स्वप्निल दाईसँग, त्यसमा चाहिँ के भएको थियो भनेपछि के अरे लास्टमा जज गर्ने बेलामा एउटा भिडियो के अरे लास्टमा जज गर्ने बेला मानस दाईले एउटा भन्नुभएको छ हेरेछौ होला नि होइन सबले, के अरे के भन्छ त्यो एक्साइटिङ बनाउँदै चाहिँ त्यही नगर्न भनेर। अनि त्यो चाहिँ यस्तो भएर रहेछ, त्यो चाहिँ दाइले चाहिँ कुन वेमा भन्नुभएको रहेछ कि लाइक अब त्यो भनौँ न एक्साइटिङ बनाउनलाई भनेको हुनाले त्यो जे पायो त्यही भन्नुभएको रहेछ। मैले के सोचेँ भनेपछि अब मलाई दियो भनेर जे पायो त्यही भन्नुभयो सोचेँ मैले। अनि त्यही कुरामा अनि त्यसपछि म बोलेको थिएँ, तर त्यहाँ म बोलेको थिएँ जजको अगेन्स्टमा बोलेको थिएँ नि त। म त प्लेटफर्म र अपोनेन्टको अगेन्स्टमा त केही पनि बोलेकै थिएन। दशा दाईसँग मेरो राम्रै कुरा भइरहेको थियो होइन, स्मोकी दाईसँग मेरो राम्रै कुरा भइरहेको थियो। कतिले भन्ला थियो होस्टलाई नै डिस हान्यो यताउति भनेर, त्यो त ब्याटलमा अब त्यो त एउटा लिएर गएको नि, अब के भन्छ एउटा पोइन्ट होस् न भन्नाले दियोस् त्यो अब बार सर्ट भनेर लिएर गएको, तर त्यो होइन नि त, त्यो त देखाउनलाई मात्र त्यहाँनिर। तर त्योभन्दा अगाडि नै मैले दाइलाई भन्छु सोचेको थिएँ होइन। अनि मानस घले दाइसँग कुरा चाहिँ त्यही हो, मैले त्यसपछि त्यस्तो केही पोस्ट पनि गरेको थिएन होइन। मैले के भनेर पोस्ट गरेको थिएँ भनेपछि एनटिएफमा कसैलाई जित्न मन छ भनेपछि के अरे के भन्छ एनटिएफ भन्दा नि जजहरूसँग हात मिलाइहाल्नु भनेर मैले पोस्ट गरेको थिएँ होइन, सबले देखेकै होला। अनि मैले त्यस्तो त्यो सिरियस वेमा मैले मतलब हुन्छ नि त, अब ल ठिक छ मैले पोस्ट नगर्नुपर्ने हो, मैले गरेँ, तर त्यो यो यस्तो होस् भनेर गरेँ होइन नि त, मैले त्यो एउटा जोकको टाइपमा गरेँ हो क्या। किन भनेपछि अब मलाई आफैलाई कस्तो फिल भइदियो भनेपछि मैले जित्नलाई के गर्नुपर्ने भन्ने जस्तो भयो होइन। म त के अरे के भन्छ प्लेटफर्मको अगेन्स्टमा अनि के अरे कति धेरै पोस्टहरू गरेँ मैले, कति धेरै स्टोरीहरू हालेँ, कति दशा दाईको नाम देखियो त देखिनँ नि त, केही छँदै थिएन। दशा दाईसँग हामी राम्ररी मजाले बोलिरहेको थियौँ। त्यो कन्ट्रोभर्सी पर्दाखेरि पनि हाम्रो कुरा दाइले आएर सोध्थे, मजाले कुरा भइरहेको थियो होइन। अनि स्वप्निल दाईसँग चाहिँ के हो भनेपछि यस्तो, स्वप्निल दाईसँग चाहिँ म यो पालि बोल्नुको रिजन चाहिँ के हो भनेपछि अब मैले त्यो पोस्ट गरेँ, स्वप्निल दाईले अर्कै तरिकाले लिए है। स्वप्निल दाईको मैले पोडकास्ट पनि हेरेको थिएँ, त्यहाँनिर दाईले के भन्नुभएको छ भनेपछि अब त्यो भाइ पहिला बोलेन, भिडियो आइसकेपछि बल्ल बोल्यो यताउति, जब भिडियो आइसकेपछि पो बोल्ने हो त, जबकि मान्छेलाई थाहै छैन के भएको भनेर। अनि म यत्तिकै बोलेर हुन्छ त म एक्लै होइन, त्यो त मेरो मन हो नि त, म कतिखेर बोल्ने कतिखेर नबोल्ने त्यो कुरा भयो। अनि दाइले चाहिँ के भन्नुभएको थियो भनेपछि भाइले अब त्यो के अरे पोस्ट गर्दाखेरि मेन कुरा सुरु भएको चाहिँ भाइले पोस्ट गर्दाखेरि प्लेटफर्मको के अरे प्लेटफर्मको इज्जत गरेन, अनि त्यसपछि के अरे के भन्छ प्लेटफर्मको इज्जत गरेन, अनि अपोनेन्टको रेस्पेक्ट गरेन, अपोनेन्टको भाग खोज्न खोज्यो भन्ने टाइपको कुरा गर्नुभएको थियो। अनि त्यही कुरा चित्त नबुझेर म नि अनि बोलिदिएको थिएँ, किनभने त्यो त मैले गरेकै होइन नि त, प्लेटफर्मको इज्जत नगरेको होइन, होइन दशा दाईको रेस्पेक्ट नगरेको होइन, त्यो जितेको ऊ दाइले जितेको होइन पनि भने होइन मैले होइन। मैले चाहिँ कुन वेमा भनेको थिएँ भनेपछि मलाई सब ठिक छ होइन, अब के गर्ने त, ब्याटल हो होइन, अब त्यो हार्नु अब नयाँ कुरा पनि होइन होइन। अनि तर त्यो दाइले भन्नुभएको नि अब के अरे के भन्छ जे पायो त्यही नगर्न एक्साइटिङ बनाउन भन्दाखेरि, अनि त्यो कुरा चाहिँ मलाई के नराम्रो लाग्थ्यो भनेपछि अब त्यत्रो हप्तासम्म होइन, त्यत्रो हप्ता दिन के अरे के भन्छ प्र्याक्टिस गर्यो, पढायो होइन, लेख्यो, अप्ठ्यारो हुन्छ नि त, तिनवटा बिटमा एकचोटि आफै गर्नु पऱ्यो होइन, अप्ठ्यारो हुन्छ नि त। त्यही भएर चाहिँ मलाई नराम्रो लागेको थियो। तर पछि थाहा पाएँ कि त्यो मतलब मलाई भन्नुभएको होइन, लाइक मलाई दियो भनेर भन्नुभएको होइन, अब त्यो पछि त्यस्तै त्यस्तै भयो। तर अनि मैले फेरि अनि त्यसपछि मैले मानस दाइलाई पनि मैले आफै म्यासेज गरेँ होइन, मानस दाइसँग पनि कुरा भइसक्यो होइन। अनि त्यसपछि मैले स्वप्निल दाइलाई पनि म्यासेज गरेको छु, अब के भन्छ होइन। अनि याबी दाइसँग पनि कुरा भइसक्यो होइन। अनि अब बाँकी कुरा आउँछ एसए लेख्ने स्यामी दिदीको लागि। स्यामी दिदीलाई माया बाहेक केही पनि छैन है, त्यो स्यामी दिदीसँग मेरो केही पनि छैन। अब दिदीले अब यता उताबाट के सोच्नुहुन्छ मलाई थाहा छैन। न म तिन दिदीसँग अहिले त न मैले त्यो पोस्टमा केही भनेको छु न केही गरेको छु, तिन दिदीसँग मेरो केही छैन। मान्छेहरूले सोचेर होला ऊ दिदीले पोस्ट गर्यो भनेर, तिन दिदीसँग मेरो केही पनि छैन। अनि त्यसपछि अर्को कुरा है, अनि एउटा कुरा अहिलेसम्म जतिले जतिले पनि मलाई डिस हानेछन् नि होइन, तिनीहरूलाई मैले त्योभन्दा अगाडि मैले देखेको पनि थिएन। चिनजान त धेरै पछिको कुरा हो, मैले तिनीहरूलाई त्योभन्दा अगाडि देखेको पनि थिएन। मैले एउटै महेन्द्रनगरको केटा अब जो फर्स्टमा अब म ऱ्याप हान्दाखेरि उसँग परेको थियो, चिनेर हानेको भन्दाखेरि उसले मात्र उसँग मात्र हो होइन, चिनेर डिस परेको होइन, नत्र त अहिलेसम्म अह। अनि एउटा डिस हानेको हाप्पु दाइ, त्यति हो। हाप्पु दाइलाई पनि केही छैन, माया बाहेक अरू केही पनि छैन। त्यस्तो भाइग्याङसँग के भएको, केही भएको होइन भाइग्याङसँग पनि होइन। भाइग्याङ अब के अरे के भन्छ भिडियोवाला भाइ ग्याङ, अनि त्यसपछि त्यति मात्र भाइ ग्याङ होइन नि त, अरू पनि पछाडि मान्छेहरू छन् नि त होइन, अरू पनि त्यो भिडियोमा देखिने भन्दा अरू धेरै पनि छन् है। केही पनि भएको होइन क्या, केही पनि भएको होइन, त्यो सँगै छैनन् भन्दैमा नराम्रो भएको हुँदैन नि त। हाम्रो मजाले कुरै भएको हो, दाइ हाम्रो भाइ मिलेन होइन, भाइ मिलेन यताउति भनेर जे होस् त्यस्तो नेगेटिभ झगडा सगडा परेर त्यस्तो केही पनि होइन है। अब मैले छोडेर गएँ भनेर अब उनीहरूको चित्त दुख्यो होला होइन, अब दुख्यो होला नदुख्यो होला फरक पनि पर्दैन होला, त्यो त आफ्नो ठाउँमा छ कि, तर त्यस्तो केही पनि छैन होइन। माया छ भन्ने डिस हान्छ ब्रो होइन। अब त्यतिखेर अब मिसअन्डरस्ट्यान्डिङ नै भयो होइन, उताबाट पनि अब नबुझेर बोल्नु भयो, अनि त्यसपछि यसरी बोल्नु भयो भनेर म पनि बोल्थेँ होइन, तर होइन म सबलाई सरी भन्छु, त्यही हो होइन, त्यही हो। अब डिसिस पुइसँग गीत पनि म पढ्दा नि पर्दिनँ होइन, म अब आफ्नै गीत गर्छु। एनटिएफ सिजन 3 मा जाने कि नै जाने नि। अनि यो भाइ ग्याङको कुरा आउँदै थियो, मेरो कुरा भइरहेको हुन्छ भाइ ग्याङको दाईहरूसँग, मेरो कुरा भइरहेको हुन्छ, हामी अझै पनि राम्रोसँग बोलिरहेको हुन्छौँ, त्यस्तो के अब त्यस्तो केही पनि छैन। त्यो हुन्छ नि यो सोचिरहेको होला नि यो के अरे के भन्छ झगडा सगडा परेर के भयो छुटेर गएको होला, त्यस्तो केही पनि होइन, निकालिएको पनि होइन क्या। दुईटीसँग कुरा मैले अब त्यो घर हुँदाखेरि कुरा भयो, हाम्रो टेक्स्टमै कुरा भयो, कलमा नि कुरा भयो, यस्तो यस्तो हो होइन। हाम्रो मैले भन्नुपर्ने चाहिँ त्यति नै हो होइन। अब सबसँग के के भयो के के भयो त्यही हो। अब कतिलाई चित्त नबुझेको पनि होला होइन। अब मलाई चाहिँ अब यो कुराहरू आफै नराम्रो लाग्यो भनौँ न, त्यस्तो अब सोचेँ जे होस् सब राम्रै भइरहेको थियो भनौँ, अहिले पनि राम्रै भइरहेको छ हुन त, तर जे भए पनि त्यो नचाहिने कुरामा लागे जस्तो भयो क्या, नचाहिने कुरामा। अब कसरी भनौँ, त्यो नचाहिने कुरा नै भयो यताउति होइन। अब यत्तिकै जे पायो त्यही गरे त्यो चाहिँ अलि औडै भयो, तर ठिक छ, it's never too late to restart होइन। अब हुनुपर्ने जति भइसक्यो होइन, मैले लगभग कुरा पनि गरिसकेँ भनौँ न, त्यस्तो त केही नै छैन, अब लगभग कुरा पनि गरिसकेँ, त्यही हो। अब गीतहरू होइन अहिले त आउँदैन, अलि पछि आउँछ। जस कोलाबोरेसनको कामहरू भइरहेछ हाम्रो एक्जिट दाईसँग, अनि त्यसपछि एल्फो डिकेसँग, अनि अरू पनि आउँछ चाँडै, हाम्रो बवाली दाईसँग पनि आउँछ, हाम्रो लिल्टिनसँग आउँछ, पवनसँग आउँछ, बिस्तारै आउँछ। तर अलि टाइम, अलि अब म अलि टाइम लिँदैछु भनौँ न, म अलि त्यो के अरे के भन्छ ऊ भयो क्या, कस्तो भनौँ अब एउटै मुडमा नहुने टाइपको भयो क्या म, मतलब त्यो हुन्छ होइन, कतिखेर के सोच्दा, कतिखेर के गर्दा, कतिखेर भ्याच इनर्जेटिक भइदिने, कतिखेर लो भइदिने, कतिखेर चुलबुले भइदिने, कतिखेर के गरिदिने, कतिखेर के गरिदिने, अलि त्यस्तो क्या, मतलब हुँदैन, एउटा शान्त भएर बस्नु नसक्ने भयो क्या, त्यो भयो। तर ठिक छ, अब अलि